नमस्कार। आज वैभव लक्ष्मी व्रत, वैभव लक्ष्मीको आराधना व्रत, सौभाग्यवती स्त्रीले गर्ने उपासना व्रतको बारेमा चर्चा गरिन्छ। त्यो कसरी पूजा गर्ने, के गर्ने भन्ने बारेमा चर्चा गरिन्छ। यो व्रत शुक्रबारको दिन सुरु गर्दा 11 दिन, 21 दिन अथवा 51 दिन, 101 दिन, कति दिनको गर्ने हो त्यति दिनको म व्रत लिँदैछु भन्ने सङ्कल्प गर्नुपर्छ। सङ्कल्प वैभव लक्ष्मीको सङ्कल्प धनधान्यके देवी भएको हुनाले उनको व्रत गर्दाखेरि पहिले दियो, कलश, गणेशको स्थापना गर्ने, कलश दियो बनाउने, पूर्वतर्फ दियो राख्ने, बिचमा कलश अनि त्यसको साइडमा गणेश, त्यसमाथि लक्ष्मीको प्रतिमा अनि लक्ष्मीको प्रतिमा राखेर चामलमाथि कलश, कलशमाथि थाली, थालीमाथि लक्ष्मीको प्रतिमा राखेर फुल अक्षता लिएर लक्ष्मीको स्तोत्र पाठ गर्ने। या रक्ता भुजदम्बासिनी विलसिनी चाडम सतेजनी या रक्ता रुधिराम्बरा हरिसखे या श्री मनोदिनी या रत्न करमन्तन प्रकटिता विष्णु तया मोहिनी सामं पाति मनोरमा भगवती लक्ष्मी लक्ष्मीश्च पद्मावती। यसरी लक्ष्मीको स्तोत्र पाठ गरेर अनि 3 पटकसम्म आचमन गर्ने। केशवाय नमः भन्ने, नारायणाय नमः भन्ने, माधवाय नमः अनि गोविन्दाय नमः भनेर हात धुने। आचमन गरिसकेपछि सङ्कल्प लिने। सङ्कल्प लिँदाखेरि एउटा कुशको टुक्रा जल करोपात्रोमा कुशको टुक्रा राखेर करोपात्रो स्थापना गर्ने। त्यसमा चन्दन, जौ, तिल, अक्षता, फुल राखेर करोपात्रो तयार गरेर अनि त्यसैमा कुशको टुक्राले सङ्कल्प लिने। हरिओम तत्सत तत्सत विष्णु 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 श्रीमद्भगवतो महापुरुष विष्णु राज्ञा प्रत्मान जगत अद्य श्री ब्रह्मणे च द्वितीय प्रार्थे श्री विष्णुपदे श्री श्वेत वराकल्पे व्यवस्तरे अष्टातमे युगे कलियुगे कति कलिप्रथम चरणे भूर्लेके जम्बुद्वीपे आर्यावर्तन्त देशार्थ देशे तथा यथा राशि श्री सूर्य यथा यथा राशि श्री चन्द्र यथा यथा राशि थिते देवगुरु छेछेषु ग्रहेषु यथा यथा न सत्तु थितेस्तु सत्तु एवं गरगरण विशेष विशिष्टायाम शुभ पुण्य तिथौ। त्यही दिनको तिथि सम्झने अनि नाम सम्झिने। लक्ष्मी देवी देवी प्रत्यर्थ सर्व पापैच पूर्वक दीर्घायु पूर्ण पुल धन धान्य पुत्र पौत्रादि अनवाच्छेय सन्तति वृद्धि स्थिर लक्ष्मी कीर्ति लाभम षटभीष्ट सिद्धार्थ शुक्रबासर पर्यन्त प्रत्येक शुक्रबासरे श्री वैभव लक्ष्मी पूजनम करिष्ये भन्ने। तदैव लग्नं यथा शक्योपचारै कलशं पूजनं दीप पूजनं चरणं करिष्ये भन्ने। अनि त्यसपछि मैले दीप कलश गणेशको पनि त्यसपछि आराधना गर्छु भनेर त्यहाँ चाहिँ नि जल छोडिदिने। अनि त्यसै गरिसकेपछि पहिला दियोको पूजा गर्ने, दियो सल्काउने र पूजा गर्ने। पृष्ठो दिवसे अग्नि, अब त्यो दियो सल्काइसकेपछि दियोलाई फुल अक्षता लिने र प्रार्थना गर्ने। पृष्ठो दिवसी अग्नि पृष्ठिभ्यं पृष्ठो दिवसी वैश्वानरा सहस्रपृष्ठो अग्नि सन्नो दिवा सरितपास्तु नत्तं नमस्तन्नाय सहस्रमूर्ति सहस्रपादो श्रीशोरु हवामहे सहस्रनाम्ने पुरुषाय शाश्वत सहस्रकोटि युगधारिणे नमः भन्ने। त्यति भनिसकेपछि पाद्यम समर्पयामि, कपुर भएको जल ल्याएर चढाइदिने। पाद्यम समर्पयामि, अर्घ बनाएको अर्घको जल ल्याएर चढाइदिने, अर्घ्यम समर्पयामि। त्यसपछि पञ्चामृतम समर्पयामि, आचमनीयम समर्पयामि, फेरि त्यही करपात्रको जल ल्याएर चढाइदिने। शुद्धोदक स्नानम समर्पयामि, फेरि पूजाको थालीबाट इदम लेपनम भनेको चन्दनम, चन्दनम अक्षतान अक्षता यावान जौ तिलान तिल पुष्पाणी फुल गराएर ल्याएर चढाइदिने। अनि पछिबाट शुभम भवन्तु कल्याणम आरोग्यस्मुत मम दुःख विनाशाय दीपज्योति नमस्तुते भनेर त्यहाँ चन्दन अक्षता फुल ल्याएर दियोमा राखिदिने। अनि त्यसपछि गणेशजीलाई अनि गणेशजीको पूजा गर्ने। फेरि उतापट्टि हामीले एउटा टपरीमा चामल राखेका छौँ, त्यहाँ चाहिँ नि एउटा सुपारी एउटा जनाई राखेर हुन्छ, हामीसँग हुन्छ भने एउटा नरिवल हातमा लिएर त्यहाँ चाहिँ नि एउटा रातो कपडामा नरिवल राखेर गणेशजीलाई पूजा गर्ने। अनि त्यो पूजा गर्दाखेरि गणेशजीलाई भो गणेश यागच्छ यतिष्ठ यावत् पूजां करिष्यामि तावत्तं स्वस्तिरो भव सुप्रसन्नो वरदो भव भन्ने। अनि पाद्यम समर्पयामि भनेर कपुर भएको जल ल्याएर चढाइदिने। पाद्यम समर्पयामि, अर्घ्यम समर्पयामि, आचमनीयम समर्पयामि, पञ्चामृतम समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि, इदम लेपनम चन्दनम, चन्दन ल्याएर चढाइदिने। इदम लेपनम चन्दनम यावान तिलान द्रव्यम नैवेद्यम यज्ञोपवीतम समर्पयामि पूजितसी क्षेमस्सः गर्ने र अनि त्यसलाई त्यो नरिवल र त्यो कपडा सहितको नरिवललाई हातमा के छ नभए एउटा फल हातमा लिने, भए नरिवल नभए फल हातमा लिने र त्यसलाई चाहिँ नि दुईटा हातले यसरी अञ्जुली बाँधेर समाउने, भगवान्तिर फर्केर समाउने। विश्वेशम, अनि त्यसपछि यी मन्त्रहरू भन्ने। विश्वेशम माधवदण्डे दण्डपाणि च भैरव वन्दे काशी गुहा गङ्गा भवानी मणिकर्णकम वक्रतुण्ड महाकाय कोटिसूर्य समं प्रभ निर्विन्द कुर्मे देव सर्वकारी सर्वदा। सुमुखैश्च दन्तश्च कपिलो गजकर्णकलम्बोदरश्च विकटो विन्दनाशो विनायक धूम्रकेतु गदाचन्द्रो बालचन्द्र गजानन द्वादशैतन्नामानि त्रिशतण्ड पठेन्नर न च भिन्न भयं तैश्च सर्वसिद्धिकरं प्रभो। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रं मोक्षार्थी लभते गतिं जपेत गणपति स्तोत्रं भक्तियुक्ते नते तथा संवत् शरेण सिद्धिञ्च लभते नत्र संशय। अष्टाभ्यो वर्णाभ्यश्च लिखित्वा समर्पयेत् स विद्या भवे सर्व गणेशस्य प्रसादतः भनेर त्यो लगाएर त्यही अघि हामीले जहाँ टपरीमा थोरै चामल राखेर सुपारी राखेका छौँ त्यो फल त्यो कपडा सहित ल्याएर त्यहाँ राख्ने। त्यहाँ राखिसकेपछि अब धुप सल्काइदिने। दुईटा धुप ल्याउने, नभए दुईटा बत्ती बाले पनि हुन्छ, धुप बाले पनि हुन्छ, जे बालेर भए पनि। अनि धुप सल्काएर भन्ने, साज्यम च वर्ति संयुक्ता बहिनम योजितो मया दीपम गिरियाण देवेश तरलेक्य तिमिरापम भक्तादीपम प्रवक्ष्यामि देवाय परमात्मने त्रैणम निरयाद घोरा दीपज्योति नमस्तुते भन्ने। त्यो चाहिँ नि त्यो धुप सल्काएर र त्यही नजिकै ल्याएर राखिदिने र जल घुमाइदिने। यानि कानि च पापानि जन्मान्तकृतानि च तानि सर्वाणि पश्यन्तु प्रदक्षिण पदे पदे भनेर वरिपरि जल घुमाइदिने। अनि त्यति गरिसकेपछि अनि कलशमा अघि हामीले दियोको पूजा गऱ्यौँ पूर्वतर्फ, अनि पश्चिमतर्फ गणेशजीलाई राखेका थियौँ, गणेशजीको पूजा गऱ्यौँ। अनि त्यसै गरेर अब बिचमा कलशलाई वरुण देवतालाई हामीले बिचमा राखेका छौँ, त्यसैमाथि एउटा थाली राखेका छौँ र त्यसैमाथि लक्ष्मीको प्रतिमा राखेका छौँ। त्यही लक्ष्मीको प्रतिमामा अब पहिला कलशमा पूजा गर्ने, त्यो प्रतिमालाई त्यो थालीलाई उठाएर बाहिर राखेर त्यो कलशभित्रै त्यहाँ सर्स्यौँ छ भने सर्स्यौँ पहिला सर्स्यौँ राखिदिने, चन्दन राखिदिने, अक्षता राखिदिने, दुबो राखिदिने, भए पिपलको पात राखिदिने, आँप चाँप पिपलको पात के छ त्यो राखिदिने, चन्दन जौ तिल कुश गराएर भित्र राखिदिएर छ भने एउटा कपडा घाँटीमा बाँधिदिएर अनि पूजा गर्ने। भो वरुण भन्ने वरुण देवतालाई सम्झेर पूजा गर्ने। कलशस्य मुखे विष्णु, अनि त्यो घाँटीमा छुने, मुखमा छुने, कण्ठमा छुने, यहाँ मैले भन्दै जान्छु त्यही अनुसार। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूलतो थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु तुषारसग्रा सप्तदीपा वसुन् मेदिनी अर्जुनी गोमती चैव चन्द्रभागा सरस्वती कावेरी कृष्णवेणा च गङ्गा चैव महानदी तापी गोदावरी चैव मायन्दी नर्मदा तथा नन्दाश्च द्विविधा जाता नन्द सर्वस्था परा पृथिव्यां यानि तीर्थानि कलस्थानि तानि वैव सर्वे समुद्र सरिता तीर्थानि जलदा नदा आयन्तु मम संस्कार दुरित क्षयकारका ऋग्वेदो यजुर्वेदो सामवेदो अथर्वण अगस्त्य सहित सर्वे कलशस्तु समाश्रित अत्र गायत्री सावित्र शान्ति पुष्टिकरी तथा आयन्तु मम सन्तार्थ दुरित क्षयकारका भनेर अनि त्यो चाहिँ नि त्यसै कलशभित्र राखिदिने। श्री वरुणादि आवाहन सप्तदेव्यै नमो नमः। चन्दन अचेता फुल धूप सबै ल्याएर त्यहाँ चढाइदिएर फेरि धूप सल्काउने, धूप नैवेद्य समर्पयामी भनेर त्यहीँ चढाइदिने। अनि त्यसैमाथि त्यही कलशमाथि अघि हामीले तयार पारेको थालीलाई लगेर त्यही माथि राख्ने, लक्ष्मीको मूर्ति वैभव लक्ष्मीको मूर्ति त्यहाँ माथि राखेर फुलले बिचमा राख्ने, फुलले वरिपरि सजाएर बिचमा राखिसकेपछि अनि पूजा गर्ने। पहिला पाद्यम समर्पयामी, पहिला सबभन्दा पहिला पूजा गर्दाखेरि पाद्यम कपुर भएको जल ल्याएर चढाउने, पाद्यम समर्पयामी अर्घ तयार भएको छ अर्घलाई ल्याएर चढाउने, अर्घ्यम समर्पयामी फेरि शुद्ध आचमनीयम भन्छ, आचमनीयम समर्पयामी, फेरि पञ्चामृतम समर्पयामी दुध दही घिउ मह चिनी बनाएर बनाएको चिनी त्यो पञ्चामृतलाई चढाउने, पञ्चामृतम समर्पयामी। फेरि शुद्ध जल, शुद्ध जल भनेको हामीले कर्मपात्रो तयार गरेका हुन्छौँ, त्यो कर्मपात्रोमा जौ तिल चन्दन अक्षता फुल राखेर हामीले बनाएको कर्मपात्रोको जल ल्याएर त्यहाँ चढाउने। त्यति कर्मपात्र शुद्धोदक स्नानमा शुद्ध जललाई ल्याएर चढाइसकेपछि अनि पूजाको थालीबाट चन्दनम पहिला ल्याएर चन्दन चढाउने, अक्षता अक्षता चढाउने, यावन जौ चढाउने, तिल चढाउने, अनि नैवेद्य चढाउने, के छ फलफुल के तयार पारिएको छ त्यो ल्याएर त्यहाँ चढाउने। चढाइसकेपछि फेरि फुलमा हातमा चन्दन अक्षता फुल लिएर आराधना गर्ने। ओम महादेवी महालक्ष्मी नमस्ते विष्णुप्रिय शक्तिदायी महालक्ष्मी नमस्ते दुःखभजनी श्रिया प्राप्ति निमित्ताय महालक्ष्मी नमाम्यहं प्रतिपदारिणा देवी नमाम्यहं पुनः पुनः। वेदास्तं संस्तुति देवी शास्त्राणि च मुर्मुरु देवास्तं प्रणमान्त्यञ्चे लक्ष्मी देवी नमस्तुते। नमस्ते श्री महालक्ष्मी नमस्ते भवजनी भुक्ति मुक्ति नबल्यन्ते देवी त्वयि कृपा बिना शुभ सौभाग्यं प्राप्नोति यत्र लक्ष्मी न विद्यते न तत् फलं समाप्नोति महालक्ष्मी नमाम्यहं। देहि शोभकमारोग्यं देहि मे परमं सुखं नमस्ते आद्यशक्तियुतं नमस्ते तव भजनि। विदेहि देवी कल्याणं विदेहि परमं श्रियं विद्यावन्तं यशंवन्तं लक्ष्मीवन्तं जनं कुरु। अचित्तरूपचन्ते सर्वशत्रुविनाशिनी नमस्तेस्तु महामाया सर्वं सुखप्रदायिनी। नमाम्यं महालक्ष्मी नमाम्यं परमेश्वरी नमाम्यं जगद्धात्री नमाम्यं परमेश्वरी भनेर हातमा लिएको चन्दन अक्षता फुल लगेर त्यहाँ चढाइदिने। अनेक रत्न संयुक्त भनेको अनेक रत्नले युक्त भएका फुलहरू, रत्न भनेर मणि, ती फुलहरूलाई अनेक किसिमका राता पहेँला सेता फुलहरूलाई अनेक रत्न संयुक्त नानामणि संयुतम कर्दराच मयम दिव्यम मासनम प्रतिगृहीताम भनेर लगाएर लक्ष्मीका पाउमा राखिदिने। अनि गङ्गा, अब सबै तीर्थको जल झन् गङ्गादिसमं तीर्थे मया प्रार्थना स्मृतम तोय मेतत सुखर्पर्चम पादार्थम प्रतिगृहीताम। ल त्यो अर्घ चढाउने। ओम निधिनाम सर्वदेवानां नम नग्नगुण शशि सिंहो परिस्थिते देवी गिर्याणम नमस्तुते। फेरि कपुर भएको सुगन्ध होइन, कपुर भएको जललाई फेरि त्यहाँ अघि हामीले पाद्यम बनाएका छौँ नि, त्यसैलाई कर्पूरेण सुगन्धेदम सुस्वार सरशीतलम पोयामचार्तैर देवीतम प्रतिगृहीताम। फेरि पञ्चामृत हामीले अघि तयार गरेका छौँ। पयो दधिघृतं चैव मधुर च संस्कायुतं पञ्चामृतं मया नीतं स्नार्थं प्रतिगृहीताम। अब फेरि चन्दन चढाइदिने। मलयाचल सम्भूतं चन्दनं गरुसम्भवं चन्दनं देवी देवी स्नार्थं प्रतिगृहीताम। अब त्यति चन्दन चढाइदिइसकेपछि फेरि शुद्ध जल चढाइदिने। पटकुल युगम देवी कञ्चुकेन समन्वितं परिदेहि कृपां कृत्वा लक्ष्मी दुर्गति नाशनम। अनि लक्ष्मीलाई बेसार चढाउनु पर्छ भन्छ, अनि बेसार ल्याएर चढाइदिने। ओम हरिद्वार रञ्जिता देवी मुख सौभाग्य दाविनी तस्मातं पूजय ज्ञानं दुःख शान्ति प्रयच्छ मे। कुमकुम भनेको रातो टिका। कुमकुम कान्तिदं दिव्यं कामिनी काम सम्भवं कुमकेन चिने देवी प्रसिद्ध परमेश्वर। लक्ष्मीलाई अक्षता चढाइदिने। ओम अक्षता निर्मलान शुद्धन युक्ता फलन समन्वितं गिर्याणं महादेवी देवी मे निर्मलं दिव्यम। यस मन्त्रले हजुरलाई फेरि सिन्दुर चढाइदिने। ओम सिन्दुरम वरुणं वासं जपाकुसुम पितृमो पूजिता सीमया देवी प्रसिद्ध परमेश्वर। फेरि रातो चन्दन, रक्त चन्दन सम्मिश्रम पारिजात समुद्भवं मया दत्त महालक्ष्मी चन्दनम प्रतिगृहीताम। आफूले माला उनिएको छ भने माला चढाइदिने, नभए फुल लगाएर वरिपरिबाट माला जस्तो बनाएर चढाइदिने। पद्मसङ्गञ्च पुष्पादि सत्रपत्र विचित्रमं पुष्पमाला प्रवक्ष्यामि गिराणत्वं सुरेश्वरी। अब फेरि लक्ष्मीलाई दक्षिणा चढाइदिने। ओम हिरण्य गर्भस्थ हेम बीज विवाहवशो अनन्त पुण्यफलदं च शान्ति प्रवक्ष्यामि भनेर अब लक्ष्मीलाई भोग लगाउने भन्छ। आफूले के तयार पारिएको छ, मिठाई फलफुल जे छ त्यो कुरा लगाएर एउटा प्लेटमा राखेर अथवा त्यही प्लेटमा राख्न सकिन्छ, अडाउन सकिन्छ भने त्यसै माथि राखिदिए पनि हुन्छ, नभए त्यसैको छेउमा तल भुइँमा चढाइ छुवाएर भुइँमा राखिदिए पनि केही हुँदैन। दशाङ्गुलम धूपम, अब धूप सल्काउने। चन्दनम गरुसुक्यतम समर्पितम मया भक्तम लक्ष्मीदेवी प्रतिगृहीतम। फेरि अर्को एउटा घिउमा मुछेको बत्तीलाई बालिदिने। सम्भव छ भने घिउमा मुछेको बत्ती बालिदिए पनि हुन्छ, नभए तेलमा मुछेको बत्ती बालिदिए पनि हुन्छ। त्यो बत्ती सम्भव छ भने बत्ती बालिदिने, नभए धुप बालिदिए पनि केही हुँदैन, धुप बालेर देखाउने। ओम साज्यम च वर्षम युक्ता बहिनम योजितो मया दीपम गिरिहाण देवेशो तरलेक्यतिविरापम।
पहिले राखेको भोगलाई यसो त्यति भइसकेपछि, दीप देखाइसकेपछि पहिले जुन हामीले भोग राखिएको छ नि लक्ष्मीलाई, त्यही भोग, त्यही लक्ष्मीलाई राखिएको भोगलाई गएर हातले लिएर स्पर्श गरिदिने। अनि चतुर्भुजं स्वादे रसस्वादितं समन्वितं नैवेद्यं परितं लक्ष्मी भक्ति मे हलचम कुरु। अनि फेरि उसलाई तल यो मन्त्र भन्दै जुन मन्त्र भनिन्छ त्यो मन्त्रको आधारमा त्यो जललाई लिएर त्यहाँ चढाइदिने। माथि लक्ष्मीलाई ल्याए प्राणाय नमः स्वाहा, अपनाय नमः स्वाहा, व्यानाय नमः स्वाहा, सुमनाय नमः स्वाहा, उदनाय नमः स्वाहा, ब्रह्मणे नमः स्वाहा, मद्यपानीय। अब त्यो जललाई मद्यपानीय स उदो उत्तर पोषणं स्वाहा हस्तपलाचन मुखं प्रवेशामि जलम समर्पयामि भनेर जल चढाइदिने। फेरि अघि हामीले कपुरको जल भनेको जहाँ पूजा गरिन्छ त्यो ठाउँको लागि अत्यन्तै सुगन्धित। हजुरहरूले याद गरिसेला कपुर हजुरको घरको बट्टाभित्र कपुर हुन्छ, तर त्यतिखेर त्यो हामीलाई केही थाहा पनि हुँदैन। जब हामीले पूजा आराधना गर्न थाल्छौँ त्यतिखेर त्यो कपुरको बट्टा खोलेर आफ्नो अगाडि राखिसोस् र एउटा कचौरा या दुनामा राखेर त्यसमा जल राखिसोस्। त्यसको त्यो वातावरण नै कस्तो हुन्छ भने आनन्दमय हुन्छ। त्यो वातावरणले भगवानहरू त्यहाँ आउनुहुन्छ भन्ने विश्वास छ, बताइन्छ कि त्यति सुगन्धित हुन्छ त्यो ठाउँ। भगवानहरू आउनका लागि त्यो ठाउँ उपयुक्त हुन्छ रे। त्यो कपुर राखिसकेपछि भगवानले त्यसरी मन पराउनुहुन्छ। अनि त्यो जल लगाएर, त्यही कपुर भएको जल लगाएर फेरि चढाइदिने। चन्द्रादित्य च धारिणी विद्युदाग्नि तथैव च त्वमेष सर्वज्योतिष ज्योतिर्च प्रतिगृहीताम्। अनि फेरि फुल हातमा लिए विष्णु प्रिय नमस्तुभ्यं नमस्तुभ्यं जगतपते अति हन्त्रे नमस्तुभ्यं समृद्धं कुरु मे सदा नमो नमस्ते महामाया श्रीपीठे गुरुपूजिते शङ्खचक्रगदा हस्ते महालक्ष्मी नमस्ते भनेर लगाएर त्यहाँ चढाइदिने। अनि फेरि कर्णपात्रको जल छ नि त्यहाँ, त्यो जललाई लगाएर माथिबाट घुमाइदिने। यानि कानि च पापानि, यानि कानि च पापानि जन्मानन्त कृतानि च तानि पापानि नश्यन्तु प्रदक्षिण पदे पदे भनेर वरिपरि घुमाइदिने। यति गरिसकेपछि लक्ष्मीको, वैभव लक्ष्मीको व्रत पूजा विधि समाप्त हुन्छ। र यहाँ वैभव लक्ष्मीको बारेमा एउटा कथा पनि छ। वैभव लक्ष्मीको आराधना के हुन्छ, कस्तो हुन्छ, त्यसबारेमा त्यो वैभव लक्ष्मीको चर्चा गरिन्छ। कुनै एक ठाउँमा एक ठुलो सहर थियो जहाँ लाखौँ मानिसहरू बसोबास गर्दथे। उनीहरू साथसाथै रहन्थे तथा आवश्यकता हुँदा एक अर्कालाई मद्दत गर्ने उनीहरूको स्वभाव थियो। तर समयको चक्र नयाँ जमाना अनुसार सांसारिक जीवनमा परिवर्तन आउँदै गयो। मनुष्यका स्वभावहरूमा पनि परिवर्तन हुँदै गए, विचारहरू फरक फरक हुँदै गए, सबै आफ्नो काममै व्यस्त हुन थाले, न कसैलाई पनि कसैको वास्ता हुन छोड्यो। एक घरको सदस्यहरूमा पनि एक आपसमा कुनै सरोकार नै राख्न छाडे। त्यस्तो समयको कालक्रममा मान्छेहरूका विचारहरू फरक हुन थाले, काममा व्यस्त हुन थाले, एकले अर्कोलाई समय दिन छोडे। त्यस्तो समय परिवर्तन भयो, समय त्यसरी परिवर्तित हुँदै आयो। भक्तिभाव र भजन कीर्तन, दया माया, परोपकार आदि संस्कार उनीहरूबाट लोप हुँदै गयो। जब मान्छे ज्यादै बिजी हुन्छ, ज्यादै कर्ममा मात्र लिप्त हुन्छ, आसक्त हुन्छ, बढी आसक्त भइयो भने पनि जीवन व्यर्थ हुन्छ। जीवन भनेको त यो जीवनलाई सद्गुण, सद्व्यवहार, सदाचार भएर बिताउनु पर्ने, तर ज्यादै बिजी हुँदाखेरि तिनी सदाचार, आचार, व्यवहारमा पनि मान्छेमा भिन्नता आउँछ। अरूलाई सोच्ने विचारै आउँदैन। अरूले के खायो होला, के लायो होला, उसको बारेमा चिन्तन गर्ने हामीमा पनि त्यो नआउन सक्छ। मैले गर्दिनँ भनेर होइन कि, तर गर्दिनँ भनेर नभन्दा नभन्दै पनि त्यो ज्यादै कार्यव्यस्तताले गर्दाखेरि त्यहाँ मान्छेले केही आफूले गर्नु कर्तव्य पनि पुरा गर्न सक्दैन। भक्तिभाव, भजन कीर्तन आदिहरू पनि लोप हुँदै जान्छन्। सहरमा बिस्तारै दुष्प्रवृत्तिहरूले ढाक्न थाल्छ। असल कर्म के हो? हामीले आफ्नो सन्तानहरूलाई राम्रो शिक्षा दीक्षा सकेनौँ, घरमा राम्रो व्यवहार गर्न सकेनौँ, वा सङ्गत बाहिर खराब भयो भने धर्मभाव मान्छेमा हराउँछ। के असल कर्म हो, के असल कर्म होइन, के गर्नुपर्ने हो, के गर्नुपर्ने होइन, त्यो भावना पनि हराउँछ। ए खानु पाएर लाउनु पाए भइहाल्यो नि त, अरू नै ठुलो कुरा के छ र, त्यति त हो नि, खानु र लाउने त हो नि, कसले के गरेको छ र भन्ने भावना पैदा हुन्छ मान्छेमा। वास्तवमा मान्छे त त्यो त होइन नि, मान्छे त सर्वश्रेष्ठ प्राणी हो, प्राणीहरूको सर्वश्रेष्ठ प्राणी मान्छे हो। उसले त मान्छेलाई के गर्नुपर्छ त, एक अर्कोलाई सहयोग गर्नुपर्छ। सके भौतिक रूपमा, नसके सके आर्थिक रूपमा, नभए भौतिक रूपमा, नभए बौद्धिक रूपमा, जसरी सकिन्छ आफूले समाजलाई, आफू जन्मेको समाजलाई, राष्ट्रलाई, जनतालाई, आफ्ना साथीभाइलाई सकिन्छ राम्रो गर्ने, सके नसके बिगार्ने काम नगर्ने। बोलीले भए पनि के भन्छ त भन्दाखेरि मान्छेले अरू केही गर्न नसके पनि मुखको छिटाले अरूलाई नपोल्ने अरे। बोल्दाखेरि छिटा नलागोस् भनेर भनिन्छ नि, त्यो बोल्दाखेरि छिटा नलागोस् भनेको के हो भने बोलेर अरूको चित्त नदुखाइदिने, त्यति मात्रै गर्न सकियो भने पनि के हुन्छ त भनेको धर्म हुन्छ। अरू दुष्कर्म केही गरिएको छैन, तर बोलेर पनि कसैलाई पिरमर्का पारिएको छैन, अहमपन देखाइएको छैन। त्यो अहमपन छैन भने पनि मात्र पुग्यो, अरू कसैलाई केही गरिएको छैन, जीवन जन्मियो, हुर्क्यो, बढ्यो, दुष्कर्म केही गरिएको छैन, त्यतिमै जीवन लीला समाप्त भयो भने त्यो एकदम मुक्तिदायक छ। त्यहाँ केही गर्नु पर्दैन, कसैको चित्त दुखाइएको छैन। सके परोपकार पुण्याय पापाय परपीडनम, यसलाई ध्यान दिने, नभए आफूले सके असल कर्म गर्ने, नसके दुष्कर्म गर्दै नगर्ने, दुष्कर्मको चिन्तनै नलिने। त्यति भयो भने धर्म हुन्छ। धर्म भनेको त असल कर्म हो। त्यति भयो भने के हुन्छ त? धर्म हुन्छ। त्यो भएन भने के हुन्छ त? समाजमा दुष्प्रवृत्तिहरू बढ्छन्। आचार नभएन कुराचार बढ्छ, दुष्प्रवृत्तिहरू बढ्छन्। त्यो समय अनुसार मान्छे जाँड रक्सी, जुवा, तास, व्यभिचारी, चोरी डकैती, जघन्य अपराधहरू समाजमा बढ्दै जान्छन्। उखान छ, लाखौँ निराशमा एक अमर आशा रूपी ज्योति लुकेको हुन्छ अरे। उखान छ, लाखौँ निराशामा एक अमर आशा रूपी ज्योति लुकेको हुन्छ। ल अब विचार गरिसोस् त, जस्तै आकाशमा हजारौँ करोडौँ ताराहरू छन्, एउटै चन्द्रमा छन्, सजिलै बुझ्न सकिने। लाखौँ निराशामा एक अमर आशा रूपी ज्योति लुकेको हुन्छ। यसै प्रकार यति दुष्कृतिको प्रभाव हुँदा हुँदै पनि सहरमा केही राम्रा मानिसहरू पनि थिए अरे। त्यस्तो दुष्प्रवृत्तिबाट असल समाजबाट ज्यादै बिजी भएर हुँदा हुँदै धर्म लोप हुँदै गएर समाज विखण्डन भइसक्यो, दुष्प्रवृत्तिहरू बढ्दै गए। त्यति हुँदा हुँदै पनि समाजमा असल मान्छेहरू थिए अरे। उनीमध्ये शिलाको परिवार पनि पर्दथ्यो। तिनैमध्ये एउटा शिलाको परिवार पनि थियो। शिला धार्मिक प्रवृत्ति एवं सन्तोषी थिइन् तथा तिनका पति पनि विवेकी तथा सुशील प्रवृत्तिका थिए। यिनीहरू इमान्दारी जीवनयापन गरिरहेका थिए र उनीहरू कसैको कुरा काट्दैन थिए। अघि हामीले भन्यौँ नि, कसैको कुरा काट्नु पनि पाप हो। कसैको कुरा काट्दैनथे। सांसारिक जीवनको साथसाथै प्रभु भजनमा लीन रहिरहन्थे। त्यसो भन्नु के हो त भन्दा सकिन्छ प्रभुको नाम लिएपछि दुष्कर्ममा चित्त जाने भएन, दुष्कर्म गरिने भइएन। रामको नाम राम राम राम, मनमा राम राम छ भने अरूको कुरा गर्ने, अरूको चिन्तन, अरूले के गर्यो भन्ने, कसो गर्यो भन्ने, अरूको बारेमा चिन्तन गर्ने, अरूको असल चिन्तन गर्नु त असल कुरा हो, खराब कुरा गरियो भने त के भयो, त्यहाँ पाप भयो। र ती यिनीहरूको गृहस्थी आदर्श गृहस्थी थियो। सहरमा यस गृहस्थीको सराहना गर्दथे। असल परिवार भएको हुनाले असललाई त सबैले मन पराउने भए। दुष्कर्म कहिले गरेको छैन, सबैको भलो चिताउँछ भने त त्यो गर्ने नै भए। यस प्रकार शिलाको गृहस्थी खुसी खुसीले चलिरहेको थियो। सधैँ हराभरा थियो। खाए जस्तो नखाए पनि खाए जस्तो भन्छ नि हजुरहरू। विचार गरिसक, खाए भगवान्ले दिएको प्रसाद ग्रहण गरे, जति गरे जति खाए पनि उस्तै यो खान त। पेटभरि खाएर आन्द्रा भरिन्जेनी खानु र थोरै खानुमा केही खासै नितान्त फरक छैन। धेरै खाने धेरै थोरै खाए बल, धेरै खाए मल भन्छन् नि हजुर। त्यस्तै चाहिँ थोरै खाए पनि पुग्छ। त्यसो भएर उनीहरू आनन्दित थिए, खुसी थियो, उनीहरूमा निष्कपट थिए। विश्वासद्वारा रचित खेललाई सम्झिन जान्न सक्ने यहाँ को छ र मनुष्यको भाग्य फलभरमा राजालाई रैती र रैतीलाई राजा बनाइदिन्छ। दुष्कर्म गरियो भने राजा पनि रैती हुन्छ, रैती पनि राजा हुन्छ। सत्कर्म गर्ने रैती राजा हुन्छ, दुष्कर्म गर्ने राजा रैती हुन्छ। शिलाको पतिको पूर्व जन्मको कर्म भोग्न बाँकी थियो होला। उसले खराब व्यक्तिहरूसँग दोस्ती सङ्गत गर्न थाल्यो। अघि हामीले भन्यौँ नि, सङ्गतले पनि मान्छेलाई बिगार्छ। ऊ चाँडोभन्दा चाँडो करोडपति हुन चाहन्थ्यो। यसै कारण तीन गलत मार्गतिर लाग्यो तथा करोडपतिको साटो रोडपति बन्न पुग्यो। अर्थात् यिनीहरूको दशा बाटोमा भौतारिँदै गरेको भिखारी जस्तो भयो। राम्रो बन्छु भन्दाखेरि, करोडपति बन्छु भन्दाखेरि त रोडपति भयो। सहरमा जुवा, जाँड, रक्सी, रेस, चरस, गाँजा आदिको दुर्गन्ध फैलिएको थियो, जसमा शिलाको लोग्ने पनि फस्न पुग्यो। गलत साथीहरूको साथ उसलाई पनि रक्सी सेवन गर्ने गलत बानी लाग्यो भन्दछन्। खराब आदत चाँडो सिक्दछन्। यस्तो भयो अरे भन्छौँ नि हामीले पनि छिटो कुरो त्यस्तो कुरो तुरुन्तै एक ठाउँ अर्को ठाउँको कुरो पुगिसक्छ। ए यस्तो भएछ है, त्यहाँ त फलानु त यस्तो भएछ है, सुन्यौ सुन्यौ साथी तिमीले, ए रामबहादुर तिमीले सुन्यौ, श्याम तिमीले सुन्यौ, फलानुको त यस्तो भएछ भनेर भन्छौँ नि। जब खराब भयो। असल हामीले अलिक कम भन्छौँ। हाम्रो स्वभाव, मानवीय स्वभाव, असल भन्ने कुरालाई यसको त फलानुको त राम्रो भएछ नि, ज्यादै कम भन्छौँ। खराब भयो भने ल फलानु त बिग्रिहालेछ नि, खत्तमै भइहालेछ नि। खराब कुरालाई हामीले छिटो त्यसको पक्ष पोषण गर्छ, पक्ष पोषण भन्छ कि त्यसलाई, तुरुन्तै पोषण गरेर त्यसलाई जताततै फैलाइदिइहाल्ने।
चाँडो, परन्तु यसबाट मुक्त हुने धेरै कठिन पर्दछ। शिलाको लोग्नेको पनि हालत यही थियो। ऊ हर समय रक्सीले टिल्ल परेको हुन्थ्यो। चाँडोभन्दा चाँडो पैसा कमाउनको चक्करमा उसले साथीहरूसँग जुवा रेस पनि खेल्न थाल्यो। भन्दाखेरि जुवामा त यसो हेर्दाखेरि जुवा खेल्दाखेरि त एकचोटि खेल्दाखेरि त एकपटक घुम्दाखेरि त पैसा त पैसै पैसा हुन्छ। अर्को साथीले खेलेर कमाएको देख्दाखेरि त आफूलाई पनि ओ एकपटक हान्यो भने त एकपटक मलाई आयो भने त प्रशस्त पैसा हुन्छ, किन दुःख गर्ने भनेर पैसा लगाउँदै गयो। अर्कोले मार्छ, अर्कोले मार्छ, मार्छ, अनि त आउँदै आउँदै नै सिद्धियो। आशै आशमा निराश त्यस्तो हुन्छ। त्यसो भएर आदि यसबाट केही बचेको धन श्रीमतीको गरगहना आदि सम्पूर्ण धनराशि उसले जुवामा लुटाइदियो। भएको श्री सम्पत्ति पनि लगेर सिद्धाइदियो। शिला सुशील एवं संस्कारी स्त्री थिइन्। संस्कारी भनेको संस्कारयुक्त, राम्रो आचरण भएकी, गृहस्थी कसरी सञ्चालन गर्ने कुरा थाहा भएकी। तर श्रीमान कस्तो भयो? सङ्गतले दुष्प्रवृत्ति अँगाल्ने किसिमको भयो। आफ्नो श्रीमानको यस्तो व्यवहारले गर्दा उसलाई धेरै दुःख पर्यो। परन्तु उसले भगवान माथि विश्वास गरेर दुःख सहन गर्दै बिताउन थाले। धैर्य गर्नुपर्छ भन्छ नि, त्यही भएर धैर्यता भयो भने सबै कुरा हुन्छ। धैर्यता भएन भने कुनै कुरा पनि प्राप्त हुँदैन। थाल्यो भनिन्छ सुखपछि दुःख र दुःखपछि सुख आउँछ। यो प्रकृतिको नियम नै हो। यसैले दुःखपछि सुख अवश्य नै आउनेछ। यस्तो विचारका साथ शिला परमेश्वरको भक्तिमा लीन रहिरहिन्। के हुन्थ्यो र भगवानको मैले यत्रो आराधना गरेँ, मेरो श्रीमानले भएको सम्पत्ति जति सबै उडाइदियो, खै भगवान पनि केही रहन्छ, मलाई हेर्दै रहेछन्, हेर्दो हेर्दो रहन्छन् भन्ने त्यस्तो उदास भावना लिनु हुँदैन। भगवानले परीक्षण पनि गर्नुहुन्छ कहिलेकाहीँ। कतिको सहनशीलता छ त्यसको पनि उदाहरण हो यो। सहनशीलता हुनु पर्यो। कर्म गर्दै जाने, कर्म गर्दै गइसकेपछि त्यो सहनशीलता भयो भने त्यो कुरा प्राप्त हुँदै जान्छ। अटुट रूपमा भक्तिभाव हुनु पर्यो। जसरी हामीले कर्म गर्छौँ नि, कर्म काम गर्दाखेरि त्यसमा पनि हाम्रो अटुट भाव भयो, लगनशील भयौँ भने काम गर्ने ठाउँमा पनि हाम्रो मर्यादा हुन्छ। यसले त काम गर्छ है भन्ने भइसकेपछि त्यसले पनि भर्सके नआइया भन्दैन, उसलाई त काम चाहिएको हुन्छ। काम दिने मान्छेले त काम जसले गर्छ त्यसैलाई नै प्रश्रय दिन्छ। हामीले भर्सक के गर्छौँ, पायौँ भने अलिकति ठगी पनि हाल्छौँ। मालिक कता गएको छ त्यही बेलामा उतापट्टि जाला, अथवा हाकिम कता गएको छ त्यसलाई वास्ता नगराउँला, हो यता छैन अहिले कोही पनि छैन भनेर वास्ता गर्दैनौँ। जसले गर्दा त्यो कुरा त यहाँ त अझ अमेरिकामा त प्रत्येक कुराहरू क्यामेराले हेरिरहेको हुन्छ, प्रत्येक कुना कुनामा घर बसेर म्यानेजरले त्यो कम्पनीको मालिकले आँखाले हेरिरहेको हुन्छ। घर बसे पनि उसले त्यहाँ देखिरहेको हुन्छ। उसको सुस्ताएर ऊ बिस्तारामा पल्टिरहे पनि उसले आफ्ना कुराहरू, स्टोरमा के भएका कुराहरू हुन् ती कुरा उसलाई थाहा भइरहेको हुन्छ। तर हामी अन्जानमा छौँ, हामी छौँ, हामी जान्दैनौँ। उसले हेरिरहेको छ, उसका धेरै आँखा, हजार आँखाहरू हुन्छन्। उसले त लगानी गर्दाखेरि त त्यसै त गर्दैन। लगानी गर्ने मान्छेले त धेरै आँखाहरू राख्छ, नभए आफ्ना स्पाइसीहरू राख्ला। त्यो कुरालाई ध्यान दियौँ भने हामीलाई कहिले पनि असर पर्दैन। त्यस्तै यहाँ पनि शिलाले भगवानप्रति जहिले पनि आस्था राखिन्, उनी अनास्था गरिनन्। यस्ता प्रकारले असह्य दुःखलाई सहन गर्दै शिलाले प्रभु भक्तिमा दिन बिताउन थालिन्। अचानक एक दिन मध्याह्नको समयमा उसको ढोकामा कोही आयो।
शिलाले सोच्न थाली, म जस्तो गरिबको घरमा यस बेला को आयो होला? ए, हामी जस्तो गरिबको घरमा पनि कोही आउन सक्छ र? हामी केही दिन नसक्ने मान्छेको घरमा पनि उनलाई विचार आयो, ओहो, मेरो घरको ढोकामा, हामी जस्तो घरको ढोकामा पनि कोही मान्छे आउनुको कारण के होला, को मान्छे आयो होला भनेको उनलाई मनमा विचार आयो। फेरि पनि आफ्नो द्वारमा आएका अतिथिहरूको आदर गर्नुपर्दछ भनेर उनी सोच्दै सुसंस्कारी शिलाले गई ढोका खोलिन्। व्यर्थै त कामै छैन, म केही दिन सक्दिनँ भनेर होइन कि उनी गएर त्यहाँ गएर ढोका खोलिन्। त्यहाँ ढोका अगाडि एक माताजी आएर उभिएकी रहेछन्। उनी उमेरमा वृद्ध देखिन्छन्, हेर्दाखेरि यिनी बुढी छन्। मुखारबिन्दमा अलौकिक तेज झल्किन्छ। मुखार कस्तो छ, मुखमा हेर्दाखेरि अलौकिक तेज छ। यसो हेर्दाखेरि बुढी छन् तर अलौकिक तेज भएकी बुढी मान्छे छन्। हेर्दाखेरि सायद उनको आँखाबाट अमृत वर्षित अमृतको तेज जस्तै छ। उनलाई हेर्दा बित्तिकै उनलाई अनौठो आत्मिक शान्ति प्राप्त भयो। हुन्छ नि, हामीलाई पनि कुनै कुरा देख्यौँ भने हामीलाई के हुन्छ, कुनै कुरा कसैलाई देख्दाखेरि भित्रभित्रै के हो के हो नमिठो नमिठो हुन्छ। कसैलाई देख्दाखेरि के हुन्छ, अलि शीतलता प्राप्त हुन्छ। त्यो शीतलता प्राप्त हुने त्यस्तो किसिमको मुखराबिन्द उनको अमृत वर्षा भइरहेको जस्तो उनका आँखाबाट उनको कान्ति त्यस्तो देख्दाखेरि त्यस्तो देखियो। अनुभूति, उनले शान्तिको अनुभूत गरिन्। मान्छे हुँदा त मान्छे त अशान्ति के माग्न आयो होला, के गर्न आयो होला, के दिनुपर्ने होला, मैले दिनुपर्ने कुरा केही छ कि मसँग केही छैन, माग्यो भने के दिने होला भन्ने चिन्ता होइन कि उनलाई त शान्ति प्राप्त भयो। शिलाले माताजीलाई चिन्दिन थिइन्, तर चिनेकी थिएनन्, को हुन् भन्ने कुरा ज्ञान थिएन। तर पनि तिनलाई देख्न साथ शिला आनन्दले विह्वल भइन्। शिलाले माताजीलाई आदरका साथ घरभित्र लिएर गइन्। जोसुकै मान्छेलाई जब आफूलाई आनन्द हुन्छ नि त्यतिखेर मान्छेले जोसुकै किन यो मान्छे के होला, खराब होला कि के होला कि भन्ने विचार हुँदैन। सज्जन मान्छेले सबैलाई के देख्छ, सज्जन देख्छ। जसले अरूको उपकार गर्छ, सत्कर्म गर्छ, सद्व्यवहार गर्छ, सदाचरण गर्छ, लोभानी र पापानी छैन, भगवानप्रति आस्था छ, त्यस्तो मान्छेले कसैले पनि खराब देख्दैन र आदरसाथ भित्र लिएर गइन्। उनले आफूसँग भएको केही कुरा थिएन, आफू ज्यादै गरिब थिइन्, तर पनि सङ्कोच मान्दै, मनमा सङ्कोच मानेर एउटा फाटेको तन्ना ल्याएर बिछाइन्। र सत्कार भनेको त्यही हो, राम्रो कुरा छ भने राम्रोले गर्ने, नराम्रो कुरा छ भने पनि त्यसलाई यही हो, मसँग यही छ, यसैले सत्कार गर्छु भनेर सत्कार गर्ने। त्यसैमा बसाइन्। बस्दै माताजीले सोध्नुभयो, के तिमीले मलाई चिन्यौ भनेर माताजीले सोध्नुभयो। सङ्कुचित मुद्रामा शिलाले भनिन्, माता हजुरलाई देख्दा साथ अपार खुसी प्राप्त भइरहेको छ। उनले नढाँटिकन भनिन्। पवित्र थिइन्, उनका मनमा पवित्रता थियो, त्यसो भएर उनले नढाँटिकन भनिन्, हजुरलाई देख्दाखेरि त मनमा मलाई आनन्दै आनन्द आयो, सुखको अनुभूति भयो, एकदम खुसी प्राप्त भइरहेको छ, तर मैले चिन्दिनँ, तर हजुरलाई देख्दा साथ मलाई त ज्यादै खुसी प्राप्त भयो, ज्यादै आनन्द प्राप्त भयो, अनुभूति मैले गरेँ। मलाई यस्तो अनुभूति हुँदैछ कि धेरै दिनदेखि जसको खोजीमा थिएँ, उनलाई मनमा लाग्यो, मनमा लागेको कुरा, आफ्ना मनमा लागेको कुरा भनिन्, मैले जुन दिनदेखि, मैले धेरै समयदेखि मैले हजुरलाई खोजिरहेकी थिएँ, मलाई लाग्छ मलाई कुनै समयदेखि मैले हजुरलाई खोजिरहेकी थिएँ, सायद हजुर नै हुनुहुन्छ, मैले चिन्दिनँ, मेरो मनमा त्यस्तो लागिरहेको छ, मलाई त्यस्तो अनुभूति भइरहेको छ कि हजुर नै हुनुहुन्छ, मैले खोजेको आत्मा सायद हजुर नै हो कि, मलाई चिन्न त गाह्रो भइरहेको छ। तब माताजीले हाँस्दै भन्नुभयो, ए तिमीले यति चाँडै भुल्यौ? अस्ति शुक्रबारको दिन लक्ष्मीजीको मन्दिरमा भजन कीर्तन हुँदा म त्यहाँ आउँथेँ, त्यहाँ हामीहरूको भेट हुन्थ्यो भनिन्। पतिले कुमार्ग अपनाउँदा शिलालाई धेरै दुःख लाग्यो। त्यसैले गर्दा शिला लक्ष्मीजीको मन्दिरमा पनि जाँदै जाँदै नथिइन्। उनलाई बाहिरी मानिसहरूसित भेट गर्न पनि लाज भइरहेको थियो। कहिलेकाहीँ त्यस्तो हुन्छ नि हामीलाई पनि, ज्यादै दुःख पऱ्यो भने अर्कोलाई भेटे थाहा पाइहाल्छ कि मलाई दुःख परेको कुरा उसलाई थाहा हुन्छ कि भन्ने हिसाबले पनि हामी त्यहाँ जान चाहँदैनौँ, भेट हुन चाहँदैनौँ। त्यस्तै उनलाई पनि त्यस्तो भइरहेको थियो। उनले माताजीलाई चिन्न धेरै कोसिस गरिन्, तर पनि उनले माताजीलाई चिन्न सकेनन्। तब माताजीले भन्नुभयो, तिमीले लक्ष्मीजीको मन्दिरमा कति मधुर भजन गाउँथ्यौ, तर हिजो आज तिमी मन्दिरमा आउन छाड्यौ। तिमीले त्यो गाएको भजन यति राम्रो थियो, तर तिमी आजकल फेरि आउन छाड्यौ त किन आउन छाड्यौ? तिमी त्यहाँ भजन गाउँथ्यौ त। त्यसैले मन्दिरमा नआउनुको के कारण हो? कोही तिमी बिरामी पो भयौ भन्ने विचार गरी तिमीलाई भेट्न आएकी हुँ। माताजीको यस्तो प्रेमपूर्ण शब्दले शिला खुसीले विह्वल भइन्। उनको आँखाबाट आँसु बग्न थाल्यो। ओहो, संसारमा यस्तो पनि हुँदो रहेछ। म जोसँग भेट भएर जो मेरो शब्द उच्चारण देखेर पनि खुसी हुने मान्छे रहेछन् संसारमा। उनले त चिनेकी त छैनन् त्यति बेलासम्म त, यस्तो रहेछ भनेर उनी भाव विह्वल भइन्। आँखाबाट आँसु बग्न थाले। माताजीको अगाडि उनी बालक चाहिँ रुन थालिन्। यस्तो देखेर माताजी शिलानिर पुगी शिरमा हात राखी फेरि पिठ्यौँ सुमसुमाउँदै सान्त्वना दिँदै लाग्नुभयो। माताजीले भन्नुभयो, पुत्री, सुख र दुःख त घाम र छाया जस्तो छ, त्यस्तो चिन्ता नल्याऊ। हामी हताश हुन्छौँ, हामीलाई पनि त्यस्तो हुन्छ। कहिलेकाहीँ दुःख पऱ्यो भने मेरा बाबाई यो दुःख त मलाई भन्दा यस्तो दुःख त अरू संसारमा अरू कसैले भोगेकै छैन। र फेरि अर्कोतिर सुख पनि त्यस्तै हुन्छ हामीलाई। हामी अब अलि अभिमानी पनि हुन्छौँ। सुख पऱ्यो भने मेरो जस्तो सुख त कसैलाई पनि छैन, म जस्तो यत्रो पदमा पुगेको, म जस्तो यति धेरै पैसा कमाएको, मेरो जस्तो यत्रो ठुलो समाज, मेरो जस्तो यस्तो वैभव कसको छ भन्ने त्यस्तो अभिमान हामीभित्र पैदा हुन्छ। त्यो अभिमान अज्ञानताका कारणले पैदा हुन्छ।
त्यो व्यर्थ छ। अभिमान गर्नु भनेको व्यर्थ हो। अभिमानले के गर्छ? आफूले आफैलाई नाश गर्ने कुरा हुन्छ। अभिमान भनेको के भनिन्छ? हाम्रा बाबुबाजेहरू, हाम्रा पूर्वजहरूले के भन्नुहुन्थ्यो? अहिले त होडबाजी छ। दान दिएको कुरा पनि मैले यसरी दिएँ भनेर भन्दै हिँड्ने चलन छ। दाहिने हातले दिएको दान देब्रे हातले थाहा नपाउने गरी दिनुपर्छ भन्नुहुन्थ्यो हाम्रा बाबुबाजेहरू। हामी आज कसो गर्छौँ? दुई चारजना पत्रकार ल्याएर आज मैले 10,000 दान गरेँ, 20,000 दान गरेँ, लाखौँ दान गरेँ। दान भनेको भनिने कुरा होइन, आत्मसमर्पण हो दान भनेको। आत्मादेखि समर्पण भाव भएको, अभिमान होइन दान भनेको। अभिमान गरेर दान गर्ने होइन। समाजका लागि म प्रतिष्ठित हुन्छु, यति दान गरेँ भने त सबैभन्दा म यस्तो हुन्छु, त्यो होइन। त्यो अभिमान दान होइन। त्यो भएको पैसा एक ठाउँको पैसा अर्को ठाउँमा सारेको मात्र हो। त्यो पैसा सार्ने काम मात्र हो। त्यसलाई दान भनिँदैन। दान भनेको कुरा एउटा हातले दिँदाखेरि, दाहिने हातले दिँदाखेरि देब्रे हातले थाहा नपाउने हुनुपर्छ, तब मात्र दान हुन्छ। हामीले जब मन्दिरमा जान्छौँ दान गर्छौँ, भगवान्लाई चढाउँदा कसैलाई देखाएर गर्छौँ? गर्दैनौँ नि। स्वाट्ट खल्तीबाट निकाल्छौँ, स्वाट्ट चढाउँछौँ, हिँड्छौँ नि। हो, त्यस्तो हुनु पर्यो दान भनेको। अभिमान केहीमा पनि हुनु भएन। अभिमान भयो भने त्यो केही पनि त्यो सत्यकर्म सत्कर्म भएन। त्यसो भएर दुःख सुख भनेको यस्तै हो छोरी, घाम छाया जस्तै हो। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, यसमा तिमीले चिन्ता लिनु पर्दैन। हो, तिमीलाई विपत्ति आइपर्यो, तिमी दुखी हुनुको कारण के हो? तिमी अथवा तिमी दरिद्र हुनको कारण के हो मलाई भन। यसरी तिम्रो मन पनि हलुङ्गो हुन्छ। आफूलाई पीडा परेको कुरा सबभन्दा राम्रो कुरा चाहिँ कुरा के अरे भनेदेखि, यदि हामीसँग विचारहरू छन्, कुनै दुःख परेको छ भने आफ्नो मिल्ने साथीसँग भनियो भने हलुको हुन्छ, मन हलुङ्गो हुन्छ। त्यो कुराले आफूलाई पीडा दिँदैन, त्यसबाट वशीभूत हुनु पर्दैन, त्यो कुराले हामीलाई डस्दैन। मान्छे पागल हुन्छ भन्छन् नि, एउटै कुराले जब सोध्दै जान्छ, ओहो यो यस्तो भयो, यो भयो भने यस्तो हुन्छ, बर्बाद भयो, म त खतम भएँ, यस्तो भन्दै जाँदा मानिस के हुन्छ? पागल हुन्छ, घरबार छोडेर हिँड्छ अनि सबै बिग्रियो। त्यसो भएर तिम्रो दुःखको कारण के हो, त्यो दुःख हुनुको कारण के हो मलाई बताऊ, त्यो उपाय मैले केही जान्न सक्छु कि? माताजीको कुरा सुनेर शिलाको मनमा केही शान्ति भने नि, मैले शान्ति प्राप्त हुन्छ भने नि। शिलाले भनिन्, माता मैले गृहस्थी सुख एवं खुसी परिपूर्ण थियो, सबै कुरा परिपूर्ण थियो। मेरो पति सुशील हुनुहुन्थ्यो, भगवानको कृपा धन सम्पत्तिमा पनि हामीहरू सन्तोष थियौँ। हामी शान्तिले गृहस्थी जीवन यापन गर्दै थियौँ। ईश्वर भक्तिमा पनि हाम्रो समय व्यतीत हुन्थ्यो। अचानक हाम्रो भाग्य बिग्रियो। मेरा स्वामीको सङ्गत गलतसँग हुन पुग्यो। मैले अघि नै भने नि, गलत सङ्गतले के हुन्छ भन्दाखेरि भएको राम्रो संरचना पनि के हुन्छ त? भत्किन्छ। मान्छे समाज आफूले जस्तो बन्ने हो, जस्तो समाज छ, जस्तै के छ, सबैसित सङ्गत गर्नुपर्छ भन्ने छैन। जोसँग आफूलाई मिल्छ त्यस्तासँग मात्र सङ्गत गर्ने, जसले असल कुरा गर्छ, असल विचार दिन्छ, सबैको परोपकारको भावना राख्छ, त्यस्ता मान्छे मात्रसित मात्र सङ्गत गर्ने। मेरा स्वामीको सङ्गत खराबसँग भयो, कुसङ्गतिले गर्दा जाँड रक्सी जुवा गाँजा आदि जस्ता खराब लतमा लागे, सबै भएको सम्पत्ति लुटियो, हामी अहिले भिखारी जस्ता भएका छौँ। यस्तो कुरा सुनेर माताजीले भन्नुभयो, कर्मको गति अटल छ, हर मनुष्यले आफ्नो कर्मको फल भोग गर्नुपर्दछ। मानिसले कुनै समयको कर्मले गर्दा आज त्यसको फल तिमीहरू भोगिरहेका छौ। अब तिमीले चिन्ता नगर, तिमीले कर्मको भोग गरिसकेकी छौ, तसर्थ अब तिमीहरूको सुखको दिन अवश्य मेवा आउनेछ। अघि हामीले कुरा गऱ्यौँ नि, सुखपछि दुःख आउँछ। कहिलेकाहीँ पाप गरिएको छ भने त्यो पाप पुण्य पाप भोग नगरेसम्म मान्छेले भन्छ नि, कली भनेको आजको भोलि, मृत्यु पर्यन्त होइन, मृत्यु नहुँदै भोग्नुपर्छ। आफूले गरेका दुष्कर्मको फल चाहिँ नि आफैले भोग्नुपर्छ, शारीरिक रूपमा होस् या मानसिक रूपमा। मरेपछि भोग्नुपर्छ होइन, मरेपछि भन्दा आफैले नै आफूले गरेको दुष्कर्मको फल आफैले भोग्नुपर्छ। सायद त्यो शारीरिक होस् या मानसिक, कुनै न कुनै रूपमा आफूले भोग गर्नुपर्छ। मानिसले भन्छ मैले फलानु त आज यसो गरेको, मैले यस्तो पाप गरेका थिएँ, मन मनले लिन्छ, गरेका थिएँ, त्यसको फल त मलाई भोग्नु परेन, म त त्यसबाट वञ्चित छु, हो मैले त कति सबैलाई ढाँट्न सकेँ, म सफल भएँ, म त सबैभन्दा बुद्धिमान पो रहेछु भनेर भन्छ। तर त्यो होइन, त्यस्तो सम्भव छैन। अनि माताजीले भन्नुभयो तिमीहरूको पनि अब त्यो दिन सकिसकेको छ। माता लक्ष्मीजी म प्रेम तथा करुणाको अवतार हुनुहुन्छ, उहाँको आफ्नो हरेक भक्तमाथि ममता छ, तसर्थ तिमी धैर्य राख, माता लक्ष्मीजीको व्रत राख गर, व्रतको प्रभावले सबै ठिक भइजानेछ। तिमीले जुन गर्दैछौ त्यो चाहिँ व्रतको प्रभावले तिमी ठिक हुनेछौ। माता लक्ष्मीको व्रत राख्ने कुरा सुनेर शिलाको मुखमा प्रसन्नता छायो। उनी त धर्मवीर सुसंस्कृत थिइन्। सुसंस्कृत भएकी हुनाले उनलाई चाहिँ नि त्यो कुरा माताजीको त्यो कुरा सुन्दाखेरि ओहो हो त नि त, मैले त साधना गर्नुपर्छ, व्रत उपासना गर्नुपर्छ भन्ने उसमा त्यो भावना जागृत भयो। हिजो दुःख पर्यो भनेर लक्ष्मीको मन्दिरमा जान उदासीन भएकी थिइन्, किनकि भएको सम्पत्ति जति श्रीमानले जाँड रक्सी जुवामा सबै सिद्धाइसकेको थियो। त्यतिखेर मन्दिर जान मन लागेन। कसैले केही भनी पो हाल्छ कि तेरो श्रीमानले अथवा भएको सम्पत्ति सबै उडायो, तेरो श्रीमान त यस्तो थियो, यस्तो रहेछ, यस्तो गरेछ नि तेरो श्रीमानले यसो गर्यो भन्छन् भन्ने डरले पनि उनी बाटोमा कसैसित भेट हुन्छ कि भन्ने डरले पनि उनी त्यहाँ जान सकेकी थिएन। अथवा भगवान्ले मलाई दिनु भएन, यत्रो दुःख गरेर मैले लक्ष्मीजीको उपासना गर्थेँ तर पनि मलाई त केही दिनु भएन, त्यहाँ गएर पनि के हुँदो रहेछ र भनेर मनमा सङ्कोच पैदा भएको थियो। अज्ञानताका कारणले मनमा सङ्कोच पैदा भयो। त्यसो भएर माताजीले भनिसकेपछि उनका मनमा त्यो सहज भावना पैदा भयो, जसलाई लक्ष्मी व्रत, वैभव लक्ष्मी व्रत भन्दछन्। यो व्रत गर्नेहरूको सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। माताजीले बताउनु भयो, वैभव लक्ष्मीको व्रत गर, अब तिमी पनि दुःखबाट मुक्ति पाउनेछौ। यस प्रभावले उसले सुख सम्पत्ति तथा यश प्राप्त गर्दछ। यस कुरो सम्झाई माताजीले वैभव लक्ष्मी व्रतको विधि बताउन लाग्नुभयो।
यो वैभव लक्ष्मीको व्रत धेरै सरल व्रत छ, परन्तु कतिपय मानिसहरू यो व्रत गलत तरिकाले गर्दछन्। व्रत गर्दा जे भनिएको छ त्यसै अनुसार गर्नु पर्यो। आफूले जे जानेको छ आफ्नो मन खुसी होइन। हाम्रो चलन के छ भन्दाखेरि आफूले जानेको जे जानेको त्यसै अनुसार गर्ने होइन, नियम पालन पनि गर्नु पर्यो। नियमबद्ध पनि हुने, नियममा आचरणमा रहेर के आचरण गर्नुपर्ने, आफूले के गर्नुपर्ने के गर्ने होइन, त्यसो पनि गर्नु भएन। किन हुँदैन भनेर अमुक चिजले के भन्छ र त्यो भगवान्ले देख्ने त होइन, किन गर्ने, त्यसो होइन। यदि हामीलाई विश्वास लाग्छ र भगवान्प्रति आस्था विश्वास राख्दछौँ भने जुन नियम भनिएको छ त्यो नियम अनुसार गर्नुपर्दछ। त्यसर्थ उनीहरूलाई फलको प्राप्त हुँदैन। जसले नियम अनुसार गर्दैन त्यसलाई फल पनि प्राप्त हुँदैन। कतिपय भन्दछन् सुनको गहना, बेसार, कुमकुम आदिले पूजा गर व्रत पूर्ण हुन्छ, परन्तु यस्तो होइन। कुनै पनि व्रत शास्त्रीय विधिपूर्वक गर्नुपर्दछ, तब मात्र त्यसको फल मिल्दछ। मात्र सुनको गहनामा पूजा गर्दा फल मिल्ने भए आजसम्म कति मानिसहरू लखपति भइसके हुन्थ्यो होला। मैले यस्तो चढाएँ भइहाल्यो नि, यति चलाएँ फुल चढाएँ भइहाल्यो नि, त्यसो होइन। व्रत गरिसके व्रत नगर्ने, व्रत गरिसकेपछि राम्रोसँग गर्ने। कुरा त यो हो कि पुरा श्रद्धा भक्तिभावले समर्पण भाव हुनु पर्यो। के भन्छ त भन्दाखेरि समर्पण भाव हुनु पर्यो। शास्त्रीय विधि अनुसार पूजा गर्नु पर्यो। यसै गरी व्रतको उद्यापन विधि पनि विधान अनुसारले नै गर्नु, तब मात्र श्री वैभव लक्ष्मीको व्रत शुभ फल दिन्छ। यो व्रत शुक्रबारको दिन गर्नुपर्दछ। प्रातः उठी स्नान गरी स्वच्छ वस्त्र धारण गरी पुरा दिन मननमा जय मा लक्ष्मी जय लक्ष्मीको ध्यान गर्नु। बेलुका पूर्वतिर फर्केर भनेको पूर्वामुख आसनमा बस्नु। त्यसपछि 3 चोटि आचमन गरी हात धोएर आफू अघि सरी पिरिका राखी त्यसमाथि रुमाल बिछ्याउनु। रुमालमा सानो चामल थुप्रो लगाउनु। त्यो थुप्रोमाथि पानी भरी तामाको कलश राख्नु। कलशमाथि सानो थाली, मैले अघि नै भनिसकेको छु, कलशमाथि सानो थाली राख्नु। त्यस थालीमा गएर सुनको प्रतिमा राख्नु। त्यो नभए चाँदीको प्रतिमा, चाँदी त्यो पनि नभए पैसा राख्नु। अगाडिपट्टि घिउको दीपक बाल्नु। त्यो कुरा मैले अघि नै त्यो विधिमा बताइसकेको छु। महालक्ष्मीजीको धेरै स्वरूप छन् तथा माता लक्ष्मीजीको श्रीयन्त्र अति नै प्यारो छ। लक्ष्मीजीलाई प्यारो हुने भनेको श्रीयन्त्र त्यो ज्यादै प्यारो छ। तसर्थ श्री वैभव लक्ष्मीको व्रत गरेर सर्वप्रथम श्रीयन्त्र अनि लक्ष्मीजीको विविध स्वरूप दर्शन तथा नमन गर्नु। त्यसपछि सङ्कल्प लिनु अनि नतमस्तक भई महालक्ष्मी स्तवनको पाठ गर्नु। त्यसपछि थालीमा सुन वा पैसा, बेसार, कुमकुम, चामल आदिले शास्त्रीय विधान अनुसार पूजा गरी रातो फुल चढाउनु। यहाँ शास्त्रीय विधि विधान भनेको नि त्यही, अरू केही होइन। फेरि चन्दन, अक्षता, फुल, जौ, तिल, रातो अक्षता, सिन्दुर, नैवेद्य, प्रसाद, भेटी, समर्पण भाव। सबभन्दा ठुलो कुरो समर्पण भाव, शुद्धता। शुद्धता भएन भने काम पनि छैन। पहिला शुद्धता हुनु पर्यो। शुद्धता भएपछि भगवान्लाई दिने त के हो र? भगवान्लाई त साधना मात्र चाहियो। भगवान्ले के भन्नुभएको छ त भन्दाखेरि मलाई सम्झे मात्र पनि पुग्छ भन्नुहुन्छ। कतै कतै भगवान् मलाई सम्झे मात्र पनि पुग्छ, त्यसो भएर तिमीले मलाई सम्झ भइहाल्छ भन्नुहुन्छ। त्यसो भएर प्रसादीमा कुनै मिठो चिज बनाई भोग लगाउनु, नभए चिनी या गुडको भोग लगाए पनि हुन्छ। सुनिसोस् त, भए सम्पन्न सर्वसम्पन्न गुणहरू मिष्टान्नहरू, नभए सामान्य कचौरामा एउटा चिनी राख्न सकिन्छ नि, नभए गुड पनि राख्न सकिन्छ।
मेरो बाबा विशाल होइन। भगवानको आराधना गर्दाखेरि विशाल कुरा चाहिन्छ भन्ने होइन। भगवानको आराधना गर्दाखेरि, लक्ष्मीजीको साधना गर्दाखेरि, आराधना गर्दाखेरि धूप दीप नैवेद्य, नैवेद्य फलफुल नभए थोरै हलुवा अनि थोरै चिनी नभए गुड फुलहरू, अरू के छ? शास्त्रीय विधि विधान भनेको नै त्यही हो। मेरो बाबु ओहो यस्तो शास्त्रीय विधि विधान म त त्यो सक्दिनँ होइन, केही पनि छैन। भगवान्लाई त सम्झिन्छ। पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदकम इदम लेपनम चन्दनम अचेतन पुष्पम द्रव्यम नैवेद्यम समर्पयामि, यति हो, यहाँभन्दा बढी केही पनि छैन। त्यही पटक पटक चढाउँदाखेरि जे भनिएको छ त्यही कुरा मात्र चढाउने, अरू केही कुरा चढाउनु पर्दै पर्दैन। सक्दामा आफूले सक्दा भगवान्प्रति समर्पित भाव भएर जे सब जे जे चढाए पनि भयो। तर शास्त्रीय विधि विधान भनेर हामी डराउनु पर्ने केही पनि कुरा छैन। विधि विधान हुन्छ। कसै कसैले सोध्नुहुन्छ मेरो बाबु विधि विधान होइन, त्यस्तो विधि विधान त पुर्याउन सकिन्न होला भन्नुहुन्छ। होइन, त्यसो होइन नि। विधि विधान भनेको त मन्त्र उच्चारण हो। पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदकम इदम लेपनम चन्दनम अचेतन यावत दिलन सिद्ध्यो। त्यति हो भगवान्ले खोज्नु भएको, अरू केही खोज्नु भएकै छैन। भगवान्ले खोज्नु भएको त समर्पण भाव मात्र हो। त्यति समर्पण गरियो भने पुग्यो। भगवान्प्रति समर्पण भाव चाहिएको छ, त्यति भएपछि पुग्यो। हामीले त्यो विशाल रूप त्यो जे जति गर्छौँ त्यो त आफ्ना शक्तिका सामर्थ्यका कुराहरू हुन्। हामीले जे सक्छौँ, जे जति गर्छौँ त्यो आफ्नो सामर्थ्यका कुराहरूमा भर पर्छ। त्यसो भएर त्यति कुरा भयो भने पुग्यो। लक्ष्मीजीको आराधना गर्दाखेरि आफ्नो मनोवाञ्छित, त्यति भनिसकेपछि मनोवाञ्छित कुरो के हुन्छ भन्दाखेरि बाबाको मातापिताको खल्तीको पैसा छोराले पाउने गर्नका लागि, मलाई फलानु खर्च गर्नका लागि पैसा त चाहियो भन्नु पर्यो। जसरी भनिन्छ त्यस्तै भगवान्सँग आराधना गरिसकेपछि मलाई प्रभु मैले यो विषयले आराधना गरेको, मेरो मनोवाञ्छित पुरा मेरो मनोभावना पुरा गरिदिनुहोस् भन्न त पर्यो। त्यति गर्दाखेरि साष्टाङ्ग प्रणाम गर्न नबिर्सौँ, त्यो त कुनै ठुलो कुरो होइन हो कि मेरा बाबु मैले गर्न सक्दिनँ होइन, गर्न सक्ने कुरा छन्, असाध्यै गर्न सक्ने कुरा छन्। 20औं पटक पूजा गर्न मिल्छ, एक पटक किनेर वस्तु ल्याइयो भने 20औं पटक पूजा गर्न मिल्छ। तर भावना समर्पित भयो भने भनिएको छ नि, वैभव 11 पटक गर्ने, 21 पटक गर्ने, 101 पटक गर्ने, एक पटक ल्याएको सामानले 101 पटक पूजा गर्नलाई पुग्छ। त्यसो भएर हाम्रो भावना चाहिँ नि समर्पण भाव हुनु पर्यो। समर्पण भाव राखियो भने जे पनि काम हामी गर्न सक्छौँ। भगवानको लागि केही पनि कुरो ठुलो अप्राप्य कुरा केही पनि छैन संसारमा, सबै कुरा प्राप्त छन्, प्राप्य छन्। 11 चोटि सच्चा हृदयले जय मा लक्ष्मीको उद्घोष पनि गरी आफ्नो मनोवाञ्छित वस्तुको लागि मसित बिन्ती चढाउनु। अब अलिकति प्रसाद आफूलाई बचाई अरू प्रसाद बाँडिदिनु। त्यस दिन सकिन्छ भने दिने गरी उपवास गरी बेलुका प्रसाद खाई व्रत गर्नु। सकिँदैन भने दिनभरि उपवास गरी बेलुका प्रसाद खाई व्रत गर्नु। ल हेरिसोस्, सकिन्छ भने भन्ने कुरा आयो। व्रत उपासना गर्छ, व्रत गर्न सकिँदैन, बिरामी भइन्छ, बिरामी छु होइन रहेछ नि त। दिनभरि उपासना गर्ने, भगवानको नाम लिने, लक्ष्मीको नाम लिने, अनि बेलुका प्रसाद ग्रहण गर्ने। प्रसाद के त भन्दाखेरि भगवानको प्रसाद जे तयारी छ त्यही भगवानलाई चढाउने, आफूले खाने प्रसाद भगवानको नाममा प्रसाद खाने ग्रहण गर्ने, जे छ त्यही।
त्यस दिन सकिन्छ भने भारी उपवास गरी बेलुका प्रसाद खाई व्रत गर्नु सकिँदैन भने दिनमा फलाहार गरी पूजा गरिसके प्रसाद लिएर भोजन गर्नु। यो पनि सकिँदैन भने दुवै समय स्वच्छ भोजन गर्नु। ल हेर्नुहोस् त कति सजिलो छ। हिन्दू धर्म सनातन धर्मले यस्तो गर्यो अरे। सनातन धर्म यति सजिलो संसारमा कुन धर्म छ विचार गरिस् त। यति सजिलो धर्म कहीँ पनि छैन, कुनै पनि धर्ममा छैन। मैले यहाँ अरू धर्मको नाम नलिउँ, हजुरहरूले अरू धर्मको बारेमा बुझ्ने चेष्टा गरिसोस्। अरू धर्ममा के के हुन्छ, कति समर्पण, कति कुरा त्याग गर्नुपर्छ। मलाई यो धर्म यो धर्म भन्ने कुरा म भन्दिनँ, तर यो धर्म गराउँदाखेरि यस्तो कति समर्पण भाव चाहिन्छ भन्ने कुरामा अलि ध्यान दिएर सुनिस्यो भने, अलि ध्यान दिएर ध्यान दियौँ भने केही पनि छैन, सामान्य कुरा छ। भगवानको प्रति समर्पण भाव राख्न सक्ने, दिने दान धर्म दिने भनेको त आफ्ना मनोगत आफूले सक्ने भएर दिने कुरा हो। नसक्ने अवस्थामा भगवानको आराधना गर्नलाई मसँग छैन, मैले गर्दिनँ भने भगवानको आराधना गर्न त पत्रम पुष्पम फलम तयम त्यति भयो भने पुग्छ। अनि यदि सकिँदैन भने दुवै समय स्वच्छ भोजन गर्न सकिन्छ। पूजापछि थालीमा राखेको गहना आफूले राख्नु, कलशको जल तुलसी मठ वा स्वच्छ स्थानमा लगेर राख्ने। छ घरमा तुलसीको मठ छ भने तुलसीको मठमा, छैन भने अलिकति पर शुद्ध ठाउँमा, आफूले नथुक्ने ठाउँमा, दिसा पिसाब नगर्ने ठाउँमा, त्यस्तो ठाउँमा ल्याएर पोखिदिने। अनि भएका त्यहाँ भएको चामल पन्छीलाई दिनु। त्यहाँ जुन हामीले अलिकति चढाएका छौँ नि चामल, भए ब्राह्मणलाई बोलाएर दान दिए पनि भयो, शक्ति क्षमता छ भने, छैन भने त्यहाँको चामललाई ल्याएर चराचुरुङ्गी पन्छीहरूलाई दिनु। यस शास्त्रीय विधि विधान अनुसार व्रत गर्नाले यसको फल अवश्य मिल्छ। ल हेर्नुहोस् त, शास्त्रीय विधि विधान भनेको के रहेछ त? केही पनि होइन रहेछ नि त, सामान्य कुरा रहेछ नि। यस व्रतको प्रभावले सबै प्रकारका विपत्तिहरू दूर भई भक्त धनवान हुनेछ। यदि सन्तान छैनन् भने सन्तान हुनेछन्। सौभाग्यवती स्त्रीको सौभाग्य अखण्ड रहनेछ। कुमारी कन्यालाई इच्छित वर प्राप्ति हुनेछ। शीला यो सुनि अति आनन्दित भइन्। यति हामी जति कुरा गरिरहेका छौँ शीलाको बारेमा, शीलाले गरेका कुराहरूको बारेमा चर्चा गरिरहेका छौँ। शीला यो सुनि अति आनन्दित भइन्। फेरि सोधिन्, आमा हजुरले जो यो वैभव लक्ष्मीको शास्त्रीय विधि बताउनुभयो, म यो व्रत अवश्य गर्नेछु, तर यसको उद्यापन विधि कुन प्रकार गर्नुपर्छ यसको विधि पनि कृपा गरी भन्नुहोस्। माताजीले भन्नुभयो, 11, 21 वा आफूले जति भाकल गरेको हो त्यति शुक्रबार यो वैभव लक्ष्मी व्रत पुरा श्राद्ध एवं निष्ठाले गरी व्रतको आखिरी शुक्रबारको दिन शास्त्रीय विधि विधान उद्यापन, अघि भनिएको छ नि हामीले विधि विधान, शास्त्रीय विधि विधान भनिएका छौँ नि, हो त्यही अनुसार बताएका छौँ, त्यसैलाई उद्यापन गर्नु। र तिमीलाई भन्दछु, आखिरी शुक्रबारको दिन खीर वा नैवेद्यको भोग लगाउनु। पूजा विधि पश्चात श्रीफल नरिवल फोरेर माताजीलाई चढाउनु। त्यसपछि आफूले सक्दो 7 अथवा आफ्नो इच्छाअनुसार 11, 21, 51 कन्याहरू यदि अपुग भए सौभाग्यशाली स्त्रीहरूलाई कुमकुमको तिलक लगाई, कुमकुम भनेको रातो टिका, वैभव लगाई लक्ष्मी व्रतको पुस्तक एकवटा भेटी स्वरूप दिनु। त्यसपछि सबैलाई खीरको प्रसाद दिनु। त्यसपछि धनलक्ष्मी स्वरूप, वैभव लक्ष्मी स्वरूप आमा लक्ष्मीका तस्बिरहरूलाई प्रणाम गर्नु। यो स्वरूप वैभव दिने वैभव स्वरूप हुन्। प्रार्थना गर्दा भन्नु, हे आमा धनलक्ष्मी, हे वैभव लक्ष्मी, मैले सच्चा हृदयले हजुरको धनलक्ष्मी व्रत पुरा गरेँ। यदि मैले पुरा भक्ति भावनाले हजुरको पूजा गरेको छु भने हजुरले अवश्य हाम्रो मनोकामना पूर्ण गरिदिनुहुन्छ। हामी सबैको कल्याण हुनेछ। जसलाई सन्तान छैनन् उसलाई सन्तान दिनुहुनेछ। सौभाग्यशाली स्त्रीको सौभाग्य अखण्ड रहनेछ। कन्या केटीलाई उचित वर प्राप्ति हुनेछ। हे आमा, जो यो चमत्कारी वैभव लक्ष्मीको व्रत गर्ला त्यसको सबै विपत्ति निवारण गरिदिनु, सबैलाई सुखी राख्नु। हे आमा, हजुरको महिमा अपरम्पार छ। यस प्रकारले आमाको प्रार्थना गरी महालक्ष्मीको धनलक्ष्मी स्वरूपको भक्ति भावले वन्दना गर्नु अनि आफूले पनि प्रसाद माताजीदेखि यो वैभव लक्ष्मी व्रतको शास्त्रीय विधि सुनि शिला भाव विभोर भइन्। उनलाई यस्तो लाग्यो मानु सुखको मार्ग प्राप्त भयो। उनले आँखा बन्द गरी मनमा नै उनै क्षण सङ्कल्प गरिन् कि हे वैभव लक्ष्मीमा, म पनि माताजीले भने अनुसार श्रद्धा एवं भक्तिका साथ शास्त्रीय विधि विधान अनुसार श्री वैभव लक्ष्मीको व्रत 21 शुक्रबारसम्म गर्नेछु। शिलाले यस्तो प्रकारले मनमा सङ्कल्प लिई आँखा खोलिन्। यतिखेर उनको अगाडि कोही पनि थिएन। उनी विस्मित भइन्। अघि भर्खरै माताजी थिइन् त्यहाँ, तर अघि भर्खरै कोही पनि छैन। माताजी कहाँ जानुभयो? वास्तवमा माताजी अरू कोही हुनुहुँदैन थियो, साक्षात् माता लक्ष्मी हुनुहुन्थ्यो। शिला माता लक्ष्मीको भक्त थिइन्। तसर्थ आफ्नो भक्तलाई दुःखमा देखि उनलाई मार्ग देखाउन माता लक्ष्मी वृद्ध स्त्रीको रूप धारण गरी शिलाको घरमा आउनुभएको थियो। भोलिपल्ट शुक्रबारको दिन थियो। बिहानै स्नान गरी स्वच्छ वस्त्र धारण गरेर शिलाले पुरा दिन श्रद्धा भावले मनमा नै जय मा लक्ष्मी, जय मा लक्ष्मीको ध्यान गरिन्। बेलुकी माताजीले भने अनुसार हातमुख धोई शिला पूर्व दिशा फर्के आसनमा बसिन्। अगाडि पिरा राखी त्यसमाथि रुमाल ओछ्याइन्। त्यसमाथि एउटा चामलको थुप्रो बनाएर तामाको कलशमा जल भरेर राखिन्। कलशमाथि सानो थाली राखिदिन्। थालीमा राख्नलाई अरू सुन केही पनि थिएन, किनकि पतिको कुसङ्गतिले गर्दा सबै गरगहनाहरू धरौटीमा परेको थियो। उनीसँग मात्र नाकको फुली थियो। उनीले त्यो फुली फुकालेर धोई पखाली गरिन्। 3 पटक आचमन गरिन्, सङ्कल्प गरिन् र अनि शास्त्रीय विधि विधान अनुसार वन्दना स्तवन पूजा गरिन् तथा घरमा अलिकति सक्खर बचेको थियो त्यसैको भोग लगाई श्री वैभव लक्ष्मीको प्रणाम गरिन्। भोग लागेको प्रसाद पहिला आफ्नो लोग्नेलाई दिइन्। प्रसाद खाने बित्तिकै श्रीमानले शिलालाई पिट्ने तथा सताएर पनि सताएन। श्रीमानको स्वभावमा परिवर्तन आएको देख्दा शिलालाई अति प्रसन्नता भयो। तिनको मनमा अझ श्री वैभव लक्ष्मी व्रतको श्रद्धा बढ्यो। शिलाले पूर्ण श्रद्धा भक्तिले 21 शुक्रबारसम्म श्री वैभव लक्ष्मीको व्रत गरिन्। अन्तिम शुक्रबारको दिन माताजीले भनेअनुसार उद्यापन विधि गरिन्। सात स्त्रीहरूलाई वैभव लक्ष्मीको व्रतको किताब एक एकवटा भेट स्वरूप दिइन्। त्यसपछि उनीहरूलाई भोग प्रसाद दिइन् अनि श्री लक्ष्मीजीकै वैभव लक्ष्मी स्वरूपको तस्बिरलाई भलो भलो भावले प्रणाम गरी प्रार्थना गरिन्। लागिन्, हे मा, हे आमा धनलक्ष्मी, मैले हजुरको श्री वैभव लक्ष्मी व्रत सङ्कल्प गरेकी थिएँ, त्यो व्रत आज पुरा भयो। हे आमा, मेरो सम्पूर्ण दुःख हरण गरिदिनुहोस्, हामी सबैको कल्याण गर्नुहोस्, जसको सन्ताप छैन त्यसको काख भरिदिनुहोस्, जसले यो श्री वैभव लक्ष्मीको व्रत गर्ला त्यसको वैभव विपत्ति, त्यसको विपत्तिहरू सबै नाश होस्, सुखी बनाइदिनुहोस्। हे आमा, हजुरको महिमा अपरम्पार छ। यस प्रकार शास्त्रीय विधिपूर्वक श्रद्धा भक्तिले श्री वैभव लक्ष्मीको व्रत शिलाले पूर्ण गरिन्। त्यसको प्रभावले उनको कुमार्गमा लागेको श्रीमान राम्रो मानिस बन्दै गयो तथा राम्रो मेहनत व्यापार गर्न थाल्यो। वैभव लक्ष्मी व्रतको प्रभावले उनको व्यापारमा धेरै नाफा हुन लाग्यो। उनले आफ्नो पत्नीको धरौटी राखेका सबै गहना उकासे। उनको घरमा फेरि पहिला जस्तै सुख शान्ति छायो। यस प्रकार उनीहरू सुखले दिन बिताउँदै भगवान भक्तिमा लागे। श्री वैभव लक्ष्मी व्रतका प्रभावदेखि शिलाका घर वरिपरिका अरू स्त्रीहरूले पनि शास्त्रीय विधि विधान अनुसार श्री वैभव लक्ष्मीको व्रत गर्न थाले। माता लक्ष्मीको कृपाले सबैमा सुख समृद्धि छायो। उनीहरू पनि सुखले दिन बिताउन थाले। हे माता, हजुर जस्ता प्रकारले शिलामाथि प्रसन्न हुनुभयो, त्यसै गरी हजुरको व्रत गर्नेहरूमाथि प्रसन्न हुनुहोस्। सबैको सुख शान्ति होस्। जय धनलक्ष्मी आमा, जय वैभव लक्ष्मीमा। यसरी वैभव लक्ष्मीको व्रत आरम्भ गरी र समापन कथा श्रवण गरी पूजा आराधना गर्न सकिन्छ। हस्त को को आइसकेछ? बाबुराम पौडेल दाइ आउनुभएछ, सुरेश काफ्लेजी, गोविन्द पन्तजी। हस्, कस्तो लाग्यो विचार सम्प्रेषण गरी पाऊँ। नमस्कार, फेरि अर्को विषय लिएर भोलि भेट हुनेछौँ।